तत्कालीन सत्तासँग आक्रोशित र असन्तुष्ट पक्षले जेनजी आन्दोलनको घटनामा सरकारकै कमजोरी रहेको भन्दै केपी शर्मा ओलीलाई पक्राउ तथा अनुसन्धान गरिनुपर्ने चर्को माग गर्दै आएका छन्। जेनजी आन्दोलनको बखत केपी शर्मा ओली प्रधानमन्त्री रहेको कारण पनि 76 जनाको ज्यान जाने गरी प्रहरीबाट गोली चलाइनु सत्ता पक्षकै कमजोरीका रूपमा लिइएको छ र यसैको सत्य तथ्य अनुसन्धान हुनुपर्ने जेनजी अगुवाहरूले माग गर्दै आएका छन्। यही मागको कारण पनि सरकार घटनाको सत्य तथ्य अनुसन्धान गरिनुपर्ने विषयमा दत्तचित्त भएर लागि परेको छ। तर यसबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले भने धेरै जसोको बयान लिए पनि केपी शर्मा ओलीकै भने बयान लिन सकेको छैन। अझैसम्म बयान लिन नसकेको आयोगले अब के गर्ला भन्ने प्रश्न आम जनमानसमा उब्जिएका छन्। अनुसन्धानबारे सरकार के भन्छ? निर्वाचनको संवेदनशीलता र अन्य सुरक्षाको सवालमा वर्तमान सरकार दलहरूप्रति सचेत छ। निर्वाचनकै वातावरण निर्माण गर्न प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग निरन्तर संवाद गर्दै आएकी छन्। तर यो संवेदनशीलताका साथ सरकार जेनजी आन्दोलनमा भएका घटनाको सम्बन्धमा भने निष्पक्ष छानबिनकै पक्षमा छ। सरकार गठन लगत्तै गत असोज 5 गते नै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जेनजी आन्दोलनको घटनाको सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग गठन भयो। यसपछि ओलीलाई नै पक्राउ तथा अनुसन्धान गर्ने विषयमा सरकार खरो रूपमा प्रस्तुत हुँदै आएको छ। अनुसन्धानकै लागि गृहमन्त्री ओमप्रकाश अर्यालले ओली लक्षित टिप्पणी गर्दै उनी कानूनभन्दा माथि नरहेको भन्ने गरेका छन्। उनले आम जनताको माग अनुसार नै ओलीलाई अनुसन्धानको घेरामा ल्याइने दावी गर्छन्।
कारबाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारबाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारबाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि यो बाहिर त के अरे बाहिर जान दिन्न भन्ने जुन किसिम
गइहाल्यो त्यो, होइन, नो कमेन्ट। हजुर, के चिज त्यो होइन, आयोगले गरे हो, आयोगले भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभएको हो।
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि, केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, जो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
सरकारको यो तहको टिप्पणी र आयोगले छानबिनका लागि लामो कसरत गर्दा पनि केपी शर्मा ओली भने बयान नै नदिने अडानमा छन्। निर्धारित मितिमा प्रतिवेदन तयार नभएपछि आयोगले पुस 3 गते थप एक महिनाको समय पाएको छ। यो अवधि पनि अब धेरै बाँकी नरहँदा ओलीको बयान के हुन्छ भन्ने प्रश्न आम रूपमै उठेका छन्। यही प्रश्नमा आयोगले भने केपी ओलीलाई बयानका लागि बोलाउने तयारी भइरहेको जवाफ दिएको छ।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
होइन, आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन भने के हुन्छ?
बोलाउनुहुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ, अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ।
हो। चिठी काट्नुहुन्छ अब।
अब चिठी।
आयोगको प्रतिवेदन बुझाउने समय गुज्रन लाग्दा पनि ओलीको बयान नलिएका कारण सरकारमाथि अझ दबाव बढेको छ। आयोगले यो सम्मको तयारी गरे पनि ओलीलाई बयान लिन सक्ने भन्ने विषय अझै अन्यलमै देखिन्छ। यदि ओली नै बयानमा नआए कस्तो कदम चाल्ने भन्ने विषयमा पनि आयोगको रणनीति स्पष्ट भइसकेको छैन। तर पनि आयोगलाई विभिन्न पक्षले बयान दिइसकेको कारण केपी ओलीमाथि पनि बयान दिन नैतिक दबाव बढेको छ। जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक तथा तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्र कुबेर खापुङलाई यसअघि नै बयान लिएको छ। यो सँगै उनीहरूमाथि लागेको स्थान हद समेत फुकुवा भएको छ। यो आधारले पनि केपी शर्मा ओलीमाथि बयान दिनका लागि नैतिक दबाव बढेको हो। यही अवस्थामा धेरैजसो पक्षले ओलीलाई पनि बयान दिनका लागि सुझाव दिइरहेका छन्। प्रतिवेदन लेखनको अन्तिम चरणमा पुगेको आयोग अब केपी ओलीलाई बयानका लागि पत्रचार गर्ने तर्खरमा छ। तर आफूलाई पत्रचार भएको अवस्थामा बयान दिँदै दिन्न भन्ने ओलीले कस्तो निर्णय गर्लान् यो भने हेर्न बाँकी छ।